हाम्रो एकदमै विकासको एउटा महत्त्वपूर्ण स्रोतमध्ये जलस्रोत हो, प्रकृतिले दिएको छ। त्यसको जुन ढङ्गले भरपुर ढङ्गले उपयोग हुनुपर्ने भएन। 112 वर्ष पहिला जलविद्युत सुरु हुने, जहाँ शासक बस्छन् त्यही ठाउँका लागि मात्रै विद्युत उत्पादन गरेर अलि पछि गएर जिल्ला सदरमुकाममा साना जलविद्युत आयोजना बनाएर अनि आफू भएको ठाउँ अलि टाठा बाठा ठुला ठालु भएका ठाउँ मात्रै उज्यालो पुर्याउने गरेर 112 वर्ष बित्यो हाम्रो। अनि 45-46 सालको अलिकति भएको परिवर्तनपछि निजी क्षेत्रलाई समेत समाहित गरेर अब हामी बत्ती बाल्न सक्ने भएका छौँ। अझै 5% जनता चाहिँ अझै उहाँहरूले बिजुलीको राइट पनि पाउनु छैन। यो त मौलिक हक जत्तिकै हो। त्यसैले सरकारले 2 वर्षभित्र जसरी पनि भनेर अनि अहिले सबै जिल्लाका सबै ठाउँमा विद्युतै नपुगे, केन्द्रीय ग्रिड नपुगेको डोल्पा, मुगु, हुम्ला छ। तर 2 वर्षभित्र पुर्याउने भनेर सरकार लागिराखेको छ। उहाँहरूको मौलिक हक हो। अब बत्तीको लागि होइन, उज्यालोको लागि होइन, अब चाहिँ उज्जवल भविष्यको लागि ऊर्जा प्रयोग गर्नुपर्छ सबै क्षेत्रमा। हाम्रो नेपालको राइटको एक थोपा पानीको अधिकारको कुरालाई सुनिश्चित गर्ने कुरामा कोही पनि डाउट नगर्नुहोस्। कोही राष्ट्रभक्त र कोही देशभक्त भन्दा म पनि छैन र म सरकार पनि छैन। हामी गर्छौँ। यहाँ त अहिले त हाम्रो त व्यवहार एकदमै बेवारिसी अवस्था जस्तो स्थितिमा थियो यो, कहिले कहाँ कसरी जान्छ भनेर सक्नुहुन्छ भनेर एक ढङ्गले मलाई चाहिँ चुनौती जस्तो मतलब महसुस गराउन थियो साथीहरूले, मैले गरेँ, त्यो ल्याएँ। अनि त्यसो भएपछि हामी यो डाउन स्ट्रिमको कुरा पनि गर्छौँ, यसमा चिन्ता नगरौँ। बरु के हो भन्दाखेरि सबैले हाम्रो डाउन स्ट्रिम राइट हो भन्ने कुरामा चाहिँ कसैको दुई मत छैन, एकमत भएर प्रस्तुत हौँ। हामी जब कोही बढी एकदमै उसमा गएर गऱ्यौँ भने त्यहीँनिर नै सायद हाम्रो कमजोरी हुन्छ होला। त्यसो भएर सबै यसमा सरकार पनि, सरकारको यति बेला मतलब को यो मन्त्रालय नेतृत्व गरेका कारणले पनि हाम्रो पार्टी भन्नुहोस् या आम जनता कुन पार्टीको विमति छ र यसमा लिनुहुन्न भन्ने कसैको पनि छैन नि। त्यसै हामीले ऊ पनि नगरौँ अर्को बिल्ला पनि। त्यसैले सबै नेपाली एक हौँ, सबै राजनीतिक दल एक ठाउँ हौँ, सबै बौद्धिक व्यक्तित्व र विज्ञहरू एक ठाउँ हौँ, अनि हाम्रो अधिकार बल्ल हामीले प्राप्त गर्न सक्छौँ र हामी त्यसका निम्ति।